हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नै त केइ ल्याइबरे आइथ्या, नै त लैझान्या हुँ, जि पाइथ्या धरतीमा पाइथ्या, याइँ पायो खान्या हुँ। थोक्का दिनकी जिन्दगीमा झिक्क हुनो काम, कन्ज्याब मरनु हुन्छ इसी त नाइ फाम। आज उसोइ भोल उसोइ, दिनादिन उसोइ, क्याकी तति लागा लाग छाड झान्या हुँ तसोइ। जि छ साथ जिउनु छन्ज्या मर्या साथ झानैन, पायाको याइँ छाड झान्या हुँ, यो दुनियाँ जान्नैन। को आइथ्यो रे औन्ज्यासम्म, झान्ज्या को झान्या हो, नाङै आउन्या नाङै झान्या, मर्याकी पाइन्या हो। क्याकी होली रिस राग, क्याकी ताना तान, यै बैरी भोगकी लेखी गद्दा हाणाहाण। कैधेकी रिस माणिबरे ठुलो को हुन्या हो, आफ्ना दुःख आफ आफ्नाइ को कैखी रुन्या हो। यो तेरो यो मेरो भन्नु जिउना सास छन्ज्या, भरोसा नाइ यै बैसको उडन्या हो कन्ज्या। आफ्ना कर्मको खानु भावीकी लेखी हो, सक्या जति बनाइ खानु रिस कैधेकी हो। जैका जसा कर्म उसा फल त भोग्गाइ छन, तै है त रिस कैकी मान्नु दिन त थोक्काइ छन। आफू झा आफ्ना बाटा झाइ कसै जन लागौ, आफू गल्ती गरौ जन कसै देख जन भागौ। दुःख आउन्या सुख लै पाउन्या कर्म अन्सारका, रीत इसाइ चलन इसाइ सृष्टि संसारका। दुनियाँ हो सुखको साथी, दुःखको दुश्मन, छेपडाका सात रंग झो दुनियाँको मन हुनो। काम पड्या शरण पड्या, काम भ्या पिठी फर्काई, मुखैन खुब मिठा कुरा, कुरडी काट्या पर्खाइ। खान पायाले दुनियाँ खुसी, भाग पाया भाइ खुसी, दुध पायाले बिल्लो खुसी, घाँस पाया गाई खुसी। को लागन्छ कैका काम, आगो नाइ पानीका, जै धेक्यो उइ जसा कुरा छन् गट्टी बानीका। क्याकी हो ब ताना तान, क्या तेरो क्या मेरो, कन्ज्याब टुटेर झान्छ जिन्दगीको घेरो। दुई दिनकी जिन्दगी हो, हाँसी खुसी जिउनु, शत्रुताको नाश गद्दु हो, मित्रता हो ल्याउनु। नै त कोइ कसैकै दिन्या, नै मागी पाउन्या हो, काम बनाउनाइ जो लै आउन्या, स्वार्थ धेकाउन्या हो। तै है त आफ्ना बाटा सिधा सिधा झानु, नसक्या सुर्ता नमान्नु, सक्या बनाइ खानु। आफ्ना कर्मको खानु जसो छ दियाको, काँ पाइन्छ ब कठै लाडी दुनियाँ खाइ धेक्याको। जसो भाग भावीले दियो उसो याँ भोग्गु छ, आजको दिन त काटी गयो, भोलकी सोच्चु छ, आजको दिन त काटी गयो, भोलकी सोच्चु छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको के दिन्या हो के लै झान्या इसोइ मरिझानु शीर्षकको रचना थ्यो। तसै रचना पढ्या र आजका कार्यक्रमका दार च्वाइक्क पाडबर उगाड्या। निका आरामै होला। सदानकी जनी आज लगै रेडियो खोली बस्दिराइछ। भौत भौत धन्यवाद छ, तमरा चिउणाइकी बलाइ छ। तम रेडियो खोलिदिन्छ, सुणिदिन्छ र त हमलाई लगै हौसला आउँछ, देउडा साहित्यकार मित्रलाई लगै जोस जाँगर आउँछ। तब उनरी कलम चलन्छे, पै याँ हमरी हुक्का चिलिम चलन्छे, ताँ तमरो सुण्नाइकीलाई आनन्द आउँछे। सबै संयोग गजब तरिकाले मिलिरहेछ। बहुत बहुत धन्यवाद छ।
वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई लगै यो खुबै निको रचना, खुरुबस रचनाकीलाई भौत भौत धन्यवाद छ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र अच्याल घरै छन् र घरैबठे हुक्का चिलिमलाई समय समयमी सम्झिराख्दान, भौत भौत धन्यवाद छ। 8:40 सम्म इसरी है कुरडी अरला। सुदूरपश्चिमका पाँच रेडियो स्टेशनबठे 12 लाख है बर्ती श्रोता मित्र हुक्का चिलिम सुणिबसेका हुनान। तमरी जनी कब हो कोरोना झान्या मेरी भूमि छोडी शीर्षक राखबर दीपक राज बडुजीको एक रचना छ। दुर्गास्थान बैतडीका मित्र अच्याल कञ्चनपुर माल छन्। धन्य बैरी पापी रोग याँलै कदम चाल्यै, छट्टै भागी जालै सुच्या गैलो आसन हाल्यै। होरीमा पाइला चाली गोरा हेद्या है कि, झान्या है कि भूमि छाडी इसोइ फेद्या है कि। विष खाए हरेलो खायै तीज गौरा बटिगै, इसी पिर्ता किलाइ दियै गाउँ गाउँमा खटिगै। दशैंसम्म छाड्दे मन मेरी भूमिको बास, यै मेरी सत्यकी धरती जन राखै आश। सलहकी कला पडी सलह बिलाइगे, जन हालै गैला जडा तत्तिकै सेलाइदे। दुनियाँ बन्धनमा पाडी हाड अट्काए गाला, आग लागिझाउ चीन बैरी तेरा प्रयोगशाला। ए चीन नहुन्या शिक्षा जन दियै बाणी, कब हो कोरोना झान्या मेरी धरती छाडी, कब हो कोरोना झान्या मेरी धरती छाडी। कब हो कोरोना झान्या मेरी भूमि छाडी शीर्षकमी दीपक राज बडुजीले लेखिराइथ्यो कञ्चनपुर मालबठे, मेलौली नगरपालिका 2 दुर्गास्थान बैतडीका मित्र। बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई यो रचना पठाइबर सहयोग गरिदिया हुनाले। परदेशी जीवन डोलाइरैछ मन शीर्षकमी सरोज भट्टजीको एक रचना छ। मेलौली नगरपालिका 4 तिताबै बैतडीको जरमथलो भणी लेखिराइछ। दुखै दुखले भरिएको परदेशी जीवन, घर न घाटका भया डोलाइरैछ मन। जन्म्या भूमि छाडीबरे सात समुद्र पारी, कर लाग्यो भद्दाकी लेखा ऋणकी भकारी। खाडीको चर्किलो घाम उसोइ हावापानी, तैमाथि कोरोना बैरी क्या फुट्टी हो चानी। नै त थिन पछ्याणका, नै त साथीभाइ, रोगब्याधिले सतायालै भन्नु हो कै थाई। महामारी कोरोनाको सौताइ संसारमा, परदेश बस्याका छन् कुल्याका भरमा। काज बार आया पन सौराइले सताउन्या, सम्झना पुराना दिनका सुटुक्क बताउन्या। साउन मैना रक्षा पन्यौ मन कति दुख्यो हो, यै मुलुक मनका कुरा कैसित पोखु हो। कठै लाडी काँकडा रे पोल्याका घोगालै, दिनभरिको आहार हुन्थ्यो भया रे भोकालै। काज बार एकै घडी दिन गणी आइगया, सोच्यो भण्या कठै लाडी कल्जा छिया छिया। माला औणी बस्यै बैना सयपत्री फुल्याले, झट्ट फर्की घर आउला लकडाउन खुल्याले। नै त थिन काम चल्याको नै खुल्लो बौडर, कि गरी गुजारा गद्दु कस्याँ पुज्जु घर। धैर्य गद्दु संयम गद्दु इसी विपत्तिको, रक्षा गर्या इष्ट कुल्या परदेशी जत्तिको। लकडाउन बढ्याको बढ्यै भोल भणी पोर्की, आफ्नी ठौर गरी खाउँला छिट्टै आइगे फर्की। बाँझा गडा खणीबर खेतबारी कमाउँला, एकै ठौर मिलीजुली सबजना रमाउँला। जिम्दारी गरेर खाउँला गाई भैँसा पाली, काटौँला सुख रे दुःख माटीलाई अँगाली, काटौँला सुख रे दुःख माटीलाई अँगाली। परदेशी जीवन डोलाइरैछ मन शीर्षकमी सरोज भट्टजीको रचना थ्यो, तिताबै बैतडीका मित्र। बहुत बहुत धन्यवाद सरोज भट्टजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। पारस चन्द ठकुरीजीले सरम माणिहाल थोक्काइ जाणिहाल शीर्षकमी तिताबै बैतडी बठे लेखिराइछ। अर्खाको टप्पर टिपाई सरम माणिहाल, डोट्याली हमरी भाषा थोक्कै जाणिहाल। बाटो नाइथि बयालाको, घर नाइथि पानीको, कोइ लगै हौसिया छौ कि पुरानी बानीको। कोइ भन्छ चिलिम मै हुँ, कोइ भन्छ मै हुक्का, डोट्याली भाषाकी बलाइ इसाइ उखान टुक्का। नल्यौरमा पानी भरी नलीले सड्काउन्या, आजभोलका गेदामेदा संस्कार भड्काउन्या। फर्सी भण्नु भुजो हो कि तामाको भाँडो हो, पुर्खाकी विकृति हो कि बताउनु चाँडो हो। हमरो संस्कार हो कि चलचित्र फिलिम, आगो बली धुकाँ फल्या हुक्काकी चिलिम। औपाडो पडन्या ठौर सलैको राज भयो, सुल्पा हो कि तमाख हो भन्नाकी लाज भयो। अदा पुर्खानका दिन बाउसो खण्न पस्या, बाउसो खण्न्या बज्यान थाइ बाउस्या भण्न पस्या। जैबटा परबज्या जर्म्या उसैबटा बज्या, फैसनका परसात इसा दिन डज्या, फैसनका परसात इसा दिन डज्या। पारसचन्द ठकुरीजीको रचना तिताबै बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पारसचन्द ठकुरीजीलाई यो रचना कोसेलीकीलाई। तम लगै आफ्ना साहित्यिक रचना कोसेली इसाइ इसाइ गीत लेखी पठाइ सकन्छ। औ वर्ष त हम स्टुडियोमी बोलाइबर गोराका बेलामी फाग सगुन, चैत धुमारी इसा भाका लगै रेकर्ड अरन्थ्या, तर यैपाली त्यो सुविधा नभएकी जानकारी लगै ऐलै अराइदिनौ, क्याकि भण्या ऐल कोरोनाको संक्रमणको खतरा भया हुनाले संयमता रे सावधानी सबै ठुली कुरडी हो। ऐलका वर्ष महामारीको वर्ष भया हुनाले पैल्लीकी जनी त्यार त्यौहार कोइ लगै जन बनाइदिया। परानी रैजाली अर्खा साल लै आजि त्यौहार आउने हुन्।
भाइन, गोराकीलाइ एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेल किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौका लै ठस्का, नुन त बनबासा जना बिजाइ दुनियाँ नाङी भोकिरैरैछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब देउडा साहित्यकार मित्रका आजि रचना कोसेलीतिरै जानौ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना छ। दक्षको घमण्ड सतीको दहन शीर्षकमी अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिराइछ। कि लेख्या रैछ? श्रीहरिका नाभिबठे ब्रह्माज्यू जन्मिया, सृष्टि अद्दा यो संसारको ब्रह्माज्यू अन्मिया। चार बालक ऋषि भया, तिन काम लाग्याइन, सात ऋषि सप्तऋषि भया, उनले लै माग्याइन। मान्छे पैला मनु हुन, नारीमा शतरूपा, दक्ष प्रजापति चेला भया, ब्रह्मा भया बुवा। ब्रह्माण्डपतिको पद उनले त पाइहाल्यो, म भण्या ठुलो हुँ भणी दक्षले राइहाल्यो। बिरणी हो नाउँ उनरो तै दक्षका भर, 33 कोटी देवी जन्मिन तै दक्षका घर। श्रीहरिका लक्ष्मी माता ब्रह्माकी सरस्वती, भोलेनाथकी सती देवी भन्ना छन् भगवती। एक बेर प्रयाग ठुलो महायज्ञ अद्दाई, सब भगवान बोलाइहाल्यो धर्मतिर सद्दाई। ब्रह्मा आया, विष्णु आया, आया महेश्वर, त्रिमूर्ति तिनै हुन् भगवान सबका परमेश्वर। दक्ष प्रजापति आया, सब उठी स्वागत, शिव भगवान उठ्याइन उठ्या बुज्जाकी ल्यागत। शिवजी उठ्याइन भणी दक्ष उठी रिस, महादेवको अपमान अरी अद्दु लाग्यो खिस। आफ्नो अपमान सोची भौती बोल्ल लाग्यो, भूतको अगुवा भणी वचन घोल्ल लाग्यो। कोइ दक्षकी तिर लाग्या, कोइ शिवकी तिर, दक्षले भण्याल्यो शिवजी यज्ञ बठे फिर। दक्षमा घमण्ड थियो भण्याको माण्याइन, आफै ठुलो बन्न खोज्यो ज्वाइँ भणी जाण्याइन। दक्ष रे नन्दीकी भौतै बोलाबोल हुन लागि, आफुनी आफुनी बडुवाइ खोलाखोल हुन लागि। ब्रह्माले सम्झायो दक्ष, सम्झायो हरिले, सम्झायो केही ऋषि मुनले शिवगणभरिले। सम्झायाको क्याइ माणन्थ्यो, झिक ठुलो हुन लाग्यो, शिवकी अपमान अद्या झिक उइका मन लाग्यो। नन्देश्वरले श्राप दियो शिवको अपमान सुणी, पशु मुख तेरो होइजाऊ लौजा दक्ष भणी। शिव भगवान बोल्याइन बोल्या खाली तकिरया, यज्ञ सफल पाड भणी आफू फेरि गया। शिवगण सँगै नै आया, नन्देश्वर रुन लाग्या, ब्रह्माण्डका मालिककी क्या इसो हुन लाग्या। दक्षलाई सजाय मिल्न्या अवश्य एक दिन, सहन निकै हो सबले अवश्य एक छिन। यो कुरा शिवको सुणी नन्देश्वर हात जोडी, तैपछा कैलाश गया सबै कुरा छोडी। दक्षले महायज्ञ लायो शिव हेला अद्दाई, को जाणन्थ्यो दक्ष तति आफुइ गिलाइ मद्दाई। ब्रह्मा विष्णु सब बोलायो शिवकी भण्याइन, यज्ञ लायो बाले भणी सतीले जाण्याइन। उइ बेला नारद आया सब पोल खोल्दियो, तम न्युतो दियैन भणी मुखले बोल्दियो। म जानौ बुवाका घर क्याकी बोलायैन, तत्नो महायज्ञ लगाई चेलज्वाइँ बोलायैन। बिन न्युताइकी क्याकी जान्या भन्ने आफै सती, जो औरकी रिस माणन्छ आफ्नै हुन्छे खती। क्याकी न्युतो नदियाको बुझेर आउने छु, क्याकीलाई दुर्यायो हमखी कि जवाफ पाउने छु। भौतै कर अर्या पछा सतीकी जा भण्यो, पठायो आफ्ना गण बुझेर आ भण्यो। क्याकीलाई न्युतै नदिया क्याकी माण्यानो ब, शिव हुन् ब्रह्माण्डा धनी तमले जाण्यानो ब। शिवको भागै नदिया संज्ञा कस्याँ हुन्छ, शिवकी सत्तुर सोच्या यो मन मेरो रुन्छ। छनै छन् ब्रह्मा विष्णु यज्ञमा भाग लिन्या, तेरो तै मसानको धनी क्याकी न्युतो दिन्या। मेरा यै पवित्र यज्ञ शिवकी ठाउँ छैन, तु बोलायो उलै आउन्या तब तेरो नाउँ छैन। भाङ खान्या धतुरो खान्या मुसान बैरन्या, बाघकी छाला नागकी माला सधैँ तो पैरन्या। इसरी अपमान सुणी शिवको सतीले, म मद्दिछु इसै यज्ञ आफ्नाइ गतिले। अग्निमा फट्टक हाल्यो शिवनाम जपेर, प्राण लगै त्याग अर्यो दुखभरि खपेर। अग्निले जलाइ नसक्यो शिवकी डरले, शिवगण केही घडी लड्या शिवका भरले। दक्षतिर भृगु ऋषि तपका बलले, शिवगण हारेर फर्क्या अर्याका छलले। शिवगण कैलाश पुगी कहानी भन्नाले, रिस उठिगए शिव भगवान तै कुरा सुन्नाले। शिरको जटा खैँची खित्यो जन्मिया वीरभद्र, तै दक्षको यज्ञ नाश अरिजा यत्र तत्र। तैको यज्ञ नाश अर लड्यालाई मारिजा, जो छन् दक्षका तिर संसार तारिजा। शिवको त्यो आज्ञा पाई वीरभद्र शिवगण, यज्ञको तहसनहस अर्यो पुगी एकै क्षण। जसै यज्ञ नास्सु लाग्या सब डराई भागिया, ब्रह्मा विष्णु आफ्ना धाम कन्ज्याब लागिया। तै दक्षको मुन्टो काटी यज्ञमा फाल्दियो, मुन्टाको खरानी भयो अग्निले बाल्दियो। यज्ञ नासी दक्ष मारी कैलाश फर्किया, आफै गया शिव आब रिसले झर्किया। यै मेरा लोग्न्याको अपराध अरिदिय माफ, दक्ष राजा बचाइदिय दान माग्दिछु आब। शिवकी बिन्ती भाउ लायो बिरणी रानीले, बचाउनाकी शिव बटिया दयाका बानीले। यज्ञ लगै नाश अर्यो घमण्डलै तोडी, दक्ष लगै बचाइदियो बोक्या मुन्टो जोडी। सती समाई शिव लैया लासका नाइनी राखी, संसार डुलन लाग्या काइँ राख्यैन बाँकी। शिव भगवान बैरागी भया सतीका मायाले, वैराग्य नहट्न्या भयो संसारका छायाले। को जाणन्छ को धेकन्छ भगवानकी लीला, ढोक्दाइ रया मान्नाइ रया पुज्जाइ रया शिला, ढोक्दाइ रया मान्नाइ रया पुज्जाइ रया शिला। दक्षको घमण्ड सतीको दहन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो। अमरगढी 7 पोखरा डडेलधुरा बठै लेखिराइथ्यो। भौत भौत धन्यवाद पदम गाउँलेजीलाई यो रचना कोसेलीकीलाई। बिरुवाराम लुहारजीको एक रचना छ, मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठै लेखिराइछ। यै देशका हाल शीर्षक राखिबर के लेख्या रहेछ। सक्द्या जति विदेश गया नसक्द्या याँ छाडी, यै देशकी हुना बिपुइ कस्याँ हुन्छे लाडी। पढेका विदेश गया अनपढ याँ छाडी, यै देशकी उन्नति पुइ कस्याँ हुन्छे लाडी। युवा जति विदेश गया बुढा नयाँ छाडी, यै देशकी हुना बिपुइ कस्याँ हुन्छे लाडी। सिपालु विदेश गया असिपालु छाडी, देशको बलियो विकास कस्याँ हुन्छ लाडी। तन्खा खान्या विदेश गया भत्ता खान्या छाडी, यै देशको जयो खायो कस्याँ हुन्छ लाडी। भोटर विदेश लायो नेता नयाँ छाडी, देशको शासन स्थिर कस्याँ हुन्छ लाडी। पुइ पडन्छे नेतानमा कुर्ची खैँचा खैँच, ऐलै जाण्यो नेपालले इसी हुने रहेछ। विदेशका भौतै साथी नेपालमा आया, काम गद्दै थ्या यिन बिचारा रोजगारी पाया। यै देशको काम सकिनो असाढका मैना, उपरी असाढसम्म याँ मान्स नाइ चैना। संसारै लकडाउन लाग्यो, आब काँ हो जानु, घरमा जनसंख्या बढ्यो, आब के हो खानु। नेतानलाई कुर्चीको चिन्ता, मैलाई छ कोरोनाको, ठुली मौलाई आपत छ हातमुख जोड्नाको, ठुली मौलाई आपत छ हातमुख जोड्नाको। बिरुवाराम लुहारजीको रचना थ्यो। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचना कोसेलीकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रचना छ। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर अच्याल माल बसान रे लेखिराइछ, देशको ढुकुटी उडी लकडाउन भणिबर राहतको हिनामिना भौतिनले खाइबर। गरिब भणी राहत आयो आलकुती मालकुती, गरिबौनका उइ सुइना मनमा स्यालसुली। कोरोना नआए देशमा पडी हाहाकार, ढुक्टी रीति पुजिसकी ऐल लागा लाग। कोरोना फैलियो जब देशका उना कुना, लकडाउन लै खोलिदियो आब पस्या रुना। जाँतिर राहत गयो नाइथि लेखाजोखा, जैका हात जसो पड्यो उनै छन् चनाखा। हजारौं संक्रमित भया 60 सम्म मर्या, विदेशबाट टमाटम स्वदेश फर्किआया। काँ प गया क्वारेन्टाइन, काँ प लकडाउन, सरकार लै दिग्दा रिग्यो घर घर धपाउन। लकडाउन खुलिग्यो भणी खुसी भया जनता, होटल खुला पसल खुला कब पड्डान फन्दा। टुकटुक्यामा बस्याका छन् घुँडा ठेसी ठेसी, न त मास्क न त रुमाल कुरा हाँसी हाँसी। बजार गया होटलमा जंक फुड खाना, 1 किमीको 100 भाडा तिरी घर आउना। जन्ती बर्यात अरी आया वैशाख जेठ अषाढ, आयाका छन् गयाका छन् माल रे पहाड। सरकारकी लागा लाग लकडाउन अद्दाकी, दुनियाँकी लागा लाग सहर फेद्दाकी। नेतानकी लागा लाग भाषण अद्दाकी, जनताकी लागा लाग पार्टी बदल्लाकी। पसल्याकी लागा लाग भाडा बढाउनाकी, बामुनकी लागा लाग जजमान कमाउनाकी। पडौसीकी लागा लाग सीमा सराउनाकी, परदेशीकी लागा लाग माउमा मिसिनाकी। दुधबालाकी लागा लाग पानी मिसाउनाकी, गाडीबालाकी लागा लाग भाडा बढाउनाकी। सरकार भन्छ सामाजिक दूरी 2 मिटर पर, मुख मास्क हात नमिलाई कुराकानी अर।
बामन बोज्या घर घरमा नाग पुजाइ गया, रक्षाबन्धन हात हातमा रक्षो बादी आया। मुन्डामा हात राखीबर प्रसाद लगैदियो, संकटकी घडी भणी कसैले नजाण्यो। कलकारखाना सबै बन्द, हवाईजहाज ठप्प, स्कुल कलेज बन्द छन, खानाइ पछि सब। तार तार कोरोनाले कुरकुर खाइसक्यो, सरकारी कानुन छाडी मन पडी अरिहाल्यो। युवा जति खाडी मुल्क सिलबन्द पडिग्या, मुल्या मुली बुढापाका भितरै थुनिया। कोरोना धपाउनौ भणी रकम आगाइसक्यो, कोरोना बैरी नछाड्डे भ्यो जसा तसो रैयो। देशैभरि फैलिसक्यो यो बैरी कोरोना, न त हमकाइँ दबाइएको आब भयो सोचना। आपत्ति पडेका बेला भर मान्नौ माटीको, भर नाइथी भरौसा नाइथी और कोइ साथीको। 72 सालबटी 77 सम्म भोग्ना जति भोगिसक्यौं दुःख कष्ट टम्म। कोइ छन मर्न्या हुँ भणी रातदिन बेहोस, कसैकी कमाउने बेला पैसा खोसा खोस। कभै झानो भुइँचालो, कभै बाढी पहिरो, ऐलै आया सलौं किडा बाली नाली सोइरो। उसै डर डुबानको, झिक डर डेङ्गुको, संसारै विपत्ति पडी कोरोना बैरीको। सीमा सारी जमिन खायो नेतानका जुबुल्का, साल साल महामारी देशैभरि उल्का, साल सालै महामारी देशैभरि उल्का। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइथ्यो, हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई, खुबै निको रचना, खुबै निको विचारकीलाई बहुत बहुत धन्यवाद छ। अमरराज पन्त विदुरजीको एक रचना छ। पुर्चुणी बैतडी कुवाकोट सलकाँटैका मित्र, भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर अच्याल माल बसाहन रे लेखिराइछ। इजा बाबा ठुला भणी उनको पूजा गद्दा, शिक्षा दीक्षा नदिबटी केटा केटी मद्दा। गुरु ठुला हुन भणी गुरु पूजा गद्दा, स्वार्थ पूर्ति गरिबटी अल्पत्रैमा छाड्डा। साससुरा ठुला भणी सेवा सत्कार गद्दा, ब्वारीका सुख हेद्दु सट्टा उल्टा दुःख गद्दा। ददा बौज्यू ठुला भणी आदर सत्कार गद्दा, भाइकी माया दिनु सट्टा आफ्नाइ सुख हेद्दा। अफिसको काम भया हाकिमका वाँ झाना, काम केही गद्दु पड्या घुस मात्र खाना। बिमार भई अस्पताल डाक्टरका वाँ झाना, चिरफाण गरी भित्री अङ्ग किडनी बेची खाना। निका मान्स धेक्या बरे उनकाइ पछा लाग्दा, मेरा पछा आयो भणी दूर दूर भाग्दा। विद्वानका पछा गया केही सिकुला भणी, सिकायाको मात्र गद्दा खाली रडीबडी। आफ्नो काम हुन्या भया जोर गरी भन्ना, आफ्ना फाइदा नाइथी भण्या फुर्सद नाइथी भन्ना। छन पुरा मान्ससँग आशै आशा झाना, आशाको निराशा गद्दा सुदाइ भाउ खाना। ठुलाको सम्मान हुन्या मान्स जसै भया, नानाको हेलासार हुन्या जति निको भया। मान्स जति सबैजना मै ठुलो भन्नान, नबुझ्या ठुलाले अर्थ ताइमुणी सड्डान, नबुझ्या ठुलाले अर्थ ताइमुणी सड्डान। अमरराज पन्त विदुरजीको रचना थ्यो, हल्दुखाल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद अमरराज पन्तजीलाई यो रचनाकीलाई। गणतन्त्र रडाको तन्त्र पाएन मूलमन्त्र शीर्षकमी दिलानन्द जोशी अठोलाजीको रचना छ। चन्नोला धुलेडी चौपाता दार्चुलाको जरमथलो, बसन्तपुर कञ्चनपुर अच्याल माल बसान। गणतन्त्रका लक्खा बिरौ क्या चाल बिगडी, दुबाको खैकारो भयो घोडाघोडी भगडी। पुर्खाको उखान हो यो जन माण्या गाली, ठुला वीर लड्याबटी नाइ हुन् भलाभली। दिनदुनी छ रात चौगुनी छलफलै छलफल, बाटो बिराइ हिट्या हुन् कि अलमलै अलमल। दुवै दलमा जनताले ठुलो आश बोक्याको, मतपत्रमा छानी छानी स्वस्तिक ठोक्याको। टुप्पा झाई झगडा पस्या ढप हेर यिनरी, मुइमुइ भणी झगडा गद्दा पदकी हत्यामरी। गाउँघरका भरमार नेता विकास के कम होलो, विकासको मूल फुटलो पाछाको पडलो। घोषणापत्र पढ्याबटी सिंगापुरको पालो, सुख शान्ति समृद्धि जनता सबैमा होइजालो। उराल मारी आयो सरकार कसैकी चल्लैन, मन पडी आफनी गच्छ कसैकी सुन्नैन। एकतिर जनताकी सोचाइ यिनरो बाटो न्यारोइ, क्याले ब बिगडी ढप होलो भण्णा प्यारोइ। चिलिम चढी तेरा भाग साँचो हो कि झुटी, लिलाम गरी जग्गा खायो ठौठौरकी गुठी, लिलाम गरी जग्गा खायो ठौठौरकी गुठी। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। दार्चुलाका मित्र, अच्याल बसन्तपुर शान्तिटोल कञ्चनपुर बस्साहन्। भौत भौत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई। रे आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमर लगै चिउणाइकी बलाइ छ, सँगै बसिबर सुण्दिया, साथ दिया, भौत भौत धन्यवाद छ। भोल 8:05 मी भेटला रे कुरडीकानी अल्ला, उज्यासम्मैकिलाइ दुई हात जोड्या नमस्कार।